नेपालमा अवसरको कमी देखेर विदेश पलायन हुने होडबाजी चलिरहेको अवस्थामा ग्रामीण भेगमा नै बसेर केही गर्ने सोच राख्ने व्यक्तिहरू कमै भेटिन्छन्। आज तपाईलाई हामी एक यस्ती उद्यमीसँग भेटाउन गइरहेका छौँ जसले आफ्नो जीविकोपार्जन मात्र नभएर अरूलाई पनि रोजगारीको अवसर प्रदान गर्नुभएको छ। यिनी हुन् रेखा सुनार, यसै उद्योगको सञ्चालक। यिनले स्थानीय सरस्वती उच्च माध्यमिक विद्यालयबाट एसएलसी पास गरेकी छन्। एसएलसी दिएर बसेको समयमा गाउँमै घरेलु तथा साना उद्योग समितिले ढाका कपडा बुनाइको तालिम सञ्चालन गरेको थियो। त्यो तालिममा यिनी पनि सहभागी भएकी थिइन्। तालिमपछि रेखा र अन्य तालिममा सहभागी साथीहरू मिलेर घरेलुले दिएको तानको उपयोग गर्दै ढाका उत्पादन गर्ने प्रयास पनि गरे। उनलाई त्यो तालिम अपुरो लागिरहेको थियो। केही समयपछि अरूकै लहलहैमा लागेर रेखा काठमाडौँ पुगिन् ढाका बुन्नैका लागि। तर पनि उनी सफल हुन सकिनन्।
अनि उनीहरूको सोच रहेछ अब त्यति गराउने गराउने लास्टमा विदेश लाने भन्ने योजनामा उनीहरूले हामीलाई त्यसरी यहाँबाट उठाएछन्। अनि गर्दा भन्दा हामीले त्यहाँ त्यतिकै छोडिदियौँ, लगेको तान धागो त्यो सबै सबै नै त्यतिकै त्यतिकै छोडेर हामी घर आयौँ।
त्यसै समय उनको विवाह गर्ने कुरा पक्का भयो। विवाहपछि श्रीमानसँगै उनी काठमाडौँमै बसिन् 2 वर्षसम्म। यसै बीचमा उनको एक छोरी पनि जन्मिसकेकी थिइन् र रोजगारीका लागि श्रीमान खाडी मुलुक गइसकेका थिए।
अनि जाँदाखेरि अब झन् 1.5 लाख जति ऋण लाग्यो। उहाँ गएर तलब बुझ्दाखेरि त 10,000 मात्रै रहेछ नेपाली। अनि त्यतिले होटेलमा काम गर्नुहुन्थ्यो। अनि 10,000 तलबले कोठा भाडा तिर्नु, खानु अनि नानीलाई हुर्काउन त गाह्रो हुन्छ नि त। अनि त्यो भएर मम्मीहरूले भन्नुभयो अब उता ज्वाइँले कमाएको 10,000 भए पनि बच्छ, ऋण तिर्न पुग्छ, तिमी चाहिँ माइती आएर बस, ज्वाइँ नआउन्जेल भन्ने कुरा गर्नुभयो।
त्यही बेला माइती गाउँमै फेरि ढाका बुनाइको तालिम सञ्चालन हुने उनले थाहा पाइन् र केही गरेरै छाड्ने अठोटका साथ काठमाडौँ छोड्ने निधो गरिन्। त्यसपछि के के भयो त? रेखाले हामीलाई यसरी बताइन्।
अनि म ट्रेनिङको लागि भनेर यहाँ उहाँबाट जबरजस्ती आएँ। यहाँ आएपछि आज पनि आउला छैन ट्रेनिङ, भोलि नै आउला छैन गर्दा गर्दै 1.5 वर्ष बित्यो यतै। अनि बल्ल 1.5 वर्षपछि अनि तालिम आयो। अनि तालिम सिक्नलाई जाँदा अब 1.5 वर्षको छोरी माइतीमा बसेर उहाँले पढ्दैन, त्यहाँ बसेर गर्न सक्ने पनि होइन, त्यो गर्नै पर्दैन, त्यो हुँदै हुँदैन, अब मेरो बिस्तारै बिस्तारै तलब बढ्छ, बस्नु पर्दैन भन्ने कुरा गर्नुभयो। एसएलसीमा पास मात्रै भयो भने मैले त्योभन्दा अगाडि पढाइ लान सकिनँ। अनि मैले त मेरो पढाइ पनि छैन, अरू काम पनि म के गर्ने, म चिनिनु पऱ्यो नि त। अनि त्यति भन्दाखेरि मैले अनि अब के बोल्ने त्यतिखेर मलाई एकदमै गाह्रो भयो। अनि मैले गल्ती गरेको छैन, अब उहाँले पछि आफसे आफ बुझ्नुहुन्छ भने ल ठिकै छ, अब त्यस्तै हो भने अब मैले मबाट भन्नु केही छैन, म सिप सिकेरै छाड्छु, पछि मैले गल्ती गरेँ भनेदेखि त्यस्तो भन्नु होला, नआउन्जेलको लागि 6 महिना 7 महिना कति महिना आउनुहुन्न तपाईँ, त्यो नआउन्जेलको लागि चाहिँ मलाई गर्न दिनुहोस्, आएपछि म जहाँ भन्नुहुन्छ त्यहीँ जान्छु भने पहिला सम्झाएँ। त्यति गर्दा नि उहाँले दिनै दिन फोन गर्ने, मास्टरसँग नि कुरा गर्ने, नवलपरासीको मिस आउनुभएको थियो हामीलाई सिकाउनलाई, उहाँसँगै कुरा गरेर तपाईँले सिकाउनै पर्दैन, तपाईँले त्यहाँ चाहिँ सिकाउनु पर्दैन, तपाईँ जानुभयो हुन्छ, मेरो दुलाईलाई त्यहाँ बिगार्ने काम नगर्नु भनेर उहाँसँग नि दिनादिन झगडा गर्ने, मसँग नि फोन गर्ने। अनि गर्दा गर्दै उहाँले मलाई छोडिदिन्छु नै भन्नुभयो। त्यतिखेरको कुरा गर्दा त सर के भन्ने, अब मैले एकतिर चाहिँ के सोचेँ भने यहाँसम्म कि यदि मैले यो ढाका गर्न सकिनँ भनेदेखि म यो पृथ्वीमा बाँच्दै बाँच्दिनँ, यदि उसले मलाई छोड्छ भने त मेरो बिहा गरेँ हिजो मैले बुवा मम्मीले मलाई उसकै लागि भनेर दिनुभयो होइन, अब उहाँकै लागि अब बिहादान गरेर गएको श्रीमानले नै त्यस्तो भन्नुहुन्छ, अब जो मेरो लागि त माइतीबाट पछि त बुझ्ने उहाँ हो नि त होइन, उहाँले नै त्यसरी छोडिदिन्छु अब तिमी मलाई चाहिँदैन, म तिमीलाई स्वीकार्दिनैसम्म भन्नुहुन्छ भने कि त मैले यो ढाका व्यवसाय गरेरै देखाउँछु, कसरी हुन्छ सङ्घर्ष म गरेरै देखाउँछु र भोलि म यो भनेर चिनाउँछु भन्ने म सोच भयो। कि त भने मैले यदि गर्न सकिनँ भने भोलि म जुन ठाउँमा गएर गर्न सक्दिनँ त्यो ठाउँमा चाहिँ मेरो जिन्दगीकै अन्त्य नै हुन्छ। मैले या त यो गर्न सक्छु र म बाँच्छु, या त मैले जिन्दगीको अन्त्य नै गरिदिन्छु, उहाँले छोड्नुभयो भने चाहिँ म बाँच्छु भन्ने चाहिँ मैले सोचेकै थिएन। अनि हामीलाई 4 महिना तालिम दिएर मास्टर जानुभयो। फेरि 4 महिनापछि हामी काम गर्ने भन्ने उत्साह भयौँ पहिला जस्तै। अनि अब के गर्ने भन्दा उहाँले पठाएको पैसा त मलाई ऋण तिर्दै ठिक्क हुन्थ्यो। अब काम गर्छु चाहिँ भने अब कहाँबाट पैसा जुटाउने त, अब पैसा त स्रोत त चाहियो। अब उहाँसँग भनौँ भने सिप त सिक्नलाई त्यति गाह्रो गर्नुभएको छ, अब पैसा हाल्ने त कुरै भएन। अनि त्यो पछि मम्मीसँग मामा घरमा टिका लाउन यताउता गरेर जाँदाखेरिको जम्मा भएको पैसा 2500 रहेछ। अब 2500ले मैले के गर्ने, यतातिर तान चाहियो, अर्कोतिर त्यो लगानी हाल्नु पर्यो। अनि बुवाले फेरि कता कता खोजेर 1000 रुपियाँ दिनुभयो। अनि गर्दा 3500 भयो। 2500 तानलाई तिर्नुपर्ने, त्यो दिन ल्याउने बेलामा 2500 तानलाई तिरेँ। त्यो 1000 रुपियाँको धागोबाट सुरु गरेँ। पछ्यौराहरू तयार भयो। अनि पछ्यौराको मोल त्यो हिसाब गर्दाखेरि 1000 रुपियाँ पर्यो एउटा पछ्यौरा बेच्दाखेरि। अनि 1000 रुपियाँ पर्दाखेरि अब आएर सबैले मन पर्यो भनेर हेर्नुहुन्थ्यो। अनि हेरेर अनि कति हो त भनेर सोद्धाखेरि 1000 भन्दाखेरि यत्रो पैसा तिर्ने, त्यो तैँले बुनेको पछ्यौरालाई यत्रो पैसा तिर्नु त बजारमा गयो भने त कति ठुल्ठुलो पछ्यौरा 400-500 आउँछ भन्ने कुरा गर्नु। अनि ला अब त म त के गर्ने होला, यो सामान कहाँ लगेर बेच्ने होला भन्ने भयो, एकदमै गाह्रो भयो। अनि त्यो पछि गर्दै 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 गएपछि अनि लघु उद्यम विकास कार्यक्रमले नै यस्तो तालिमहरू अनि 2-3 दिनको तालिमहरू अनि फेरि तपाईँको यस्तो एक्जिबिसन प्रदर्शनीहरू पर्दाखेरि अनि हामीलाई सहयोग गर्नुभयो, बोलाउनु भयो। अनि मैले सामान थुपारेर राखेँ। अनि त्यतिखेर प्रदर्शन जाँदाखेरि अनि बेच्ने भनेर गयौँ। त्यहाँ जाँदाखेरि पनि त्यस्तै, अब सुरु सुरुमा हामीले अब के भनौँ, त्यहाँ गएर अब राम्रोसँग उभिएर मेरो सामान यस्तो हो भन्न पनि डर लाग्ने कि। त्यो एक्जिबिसनमा मैले एउटा पनि सामान कटाइनँ त्यसरी। अनि फेरि निराश हुँदै फर्केँ। आउँदाखेरि त फेरि त्यही सामानको पोको लिएर आउँदा त घरबाट अब माइतीबाट पनि त मम्मीहरूले पनि अब यो कामबाट होला जस्तो लागेन मलाई, तिमीलाई गाह्रो हुने भयो भन्नुभयो। अब एकातिर त्यहाँ लगानी फसिरहेको छ, अब अर्को फेरि काम गर्न त लगानी कहाँबाट ल्याउने। अनि फेरि धुलीखेलको कार्यक्रम परेको थियो। धुलीखेलमा चाहिँ 3 दिने तालिम थियो। अनि त्यहाँ जाँदाखेरि चाहिँ बजारीकरण कसरी गर्नुपर्छ, अनि बजारमा डिल गर्दाखेरिमा अब आफ्नो कस्टमरहरूसँग कसरी उभिएर कुरा गर्ने होइन, पसलमा आउँदा कसरी बोल्ने, अनि आफ्नो कस्टमर अब रेगुलर लाने कस्टमरसँग कसरी कुरा गर्ने, अनि अब फास्टफुड आउनेहरूसँग कसरी कुरा गर्ने भनेर सबै कुराहरू त्यहाँबाट नै सिकाउनु भयो। मलाई हल्का त्यहाँबाट पनि अलिकति विकास भयो मेरो बानीमा। अब हामी जस्तो उद्यमीहरूलाई धेरै धेरै यस्तो सहयोगहरू चाहिँ चाहिन्छ नै। सहयोग बिना त हामीले गर्नै असम्भव नै हुन्छ, नत्र मैले यदि सहयोग पाउँथिनँ भनेदेखि कुनै सङ्घ संस्थाले मलाई बोलाउँदैन थियो, कुनै पनि ठाउँमा मसँग कुनै पनि कन्ट्याक्ट थिएन भनेदेखि म जुन ठाउँमा त्यो सामान स्टक गरेर बसेको थिएँ त्योभन्दा माथि जान सक्दैन थिएँ। अहिले यहाँसम्म आएको चाहिँ सहयोगकै माध्यमबाट पनि हो। अब मैले सुरुमा त त्यसरी लगानी गरेँ होइन, पछि अब मैले त्यो सामान बेचेपछि मैले त्यसरी सामानहरू बिस्तारै बिस्तारै थप्दै गएँ, जोड्दै गएँ। अनि त्यो नाफाले चाहिँ सामान जोड्ने बिस्तारै बिस्तारै यो डेकोरेसनहरू गरेँ। पहिला के पनि थिएन, यिनीहरू डेकोरेसनहरू के पनि थिएन पहिला। बिस्तारै बिस्तारै दिनै दिन अब जति व्यापार हुन्छ त्यही अनुसारले बिस्तारै फाइनेन्समा पनि जम्मा गर्छु। अनि ब्याङ्कमा पनि अलिअलि पैसा छ, मैले यहीबाट गरेको। अबसम्मको यो लागतमा गरौँ भने चाहिँ सबै जोड्दाखेरि जिन्सी अनि यो मैले बनाएको सामान होइन, मैले प्रोडक्ट उत्पादन गरेको प्रोडक्टहरू, यो मैले बनाएको पछि फर्निचर यताउता सबै गऱ्यो भने 3 लाखको हाराहारीमा छ। सबै खर्च कटाएर मैले 15,000 16,000 चाहिँ मासिक हुन्छ। अनि त्यति गर्दा गर्दै अहिले हामीले काठमाडौँमा थोरै जग्गा किनेछौँ। 20,000 25,000को कमाइले अब हामी काठमाडौँमै बस्थ्यौँ भनेदेखि त्यति कमाइले त हामीलाई पुग्दैन थियो नि त। जग्गाको त नामै छोडौँ, अब गतिलो लाउन खान पनि गाह्रो हुन्थ्यो। मैले यो व्यवसाय गर्नाले गर्दा चाहिँ यो मेडेपको कार्यक्रम जुन जुन ठाउँमा लागू भएको छ होइन, त्यो ठाउँबाट चाहिँ फलाना ठाउँको उद्यमी, सिन्धुपाल्चोकको ढाका उद्यमी को भन्दा त रेखा सुनार भनेर नाममा लेख्न पाउँछ, मलाई चिन्छ। मैले कतिपयलाई चिन्दिनँ, तर उहाँहरूले मलाई सिन्धुपाल्चोकको उद्यमी भनेर चिन्छ। म त्यसमा चाहिँ एकदमै गर्व छ। त्यो सम्झ्यो भने त मलाई एकदमै कति बेलामा मेरो मुटु भक्करेर आउँछ होइन, कति बेलामा चाहिँ म आफसे आफ एकदमै सन्तुष्टि हुन्छ। किनभने मलाई हिजो मेरो हस्बेन्डले तिमीलाई म छोडिदिन्छु, नानी ल्याएर छोडिदियो, म तिमीलाई डिभोर्स दिन्छु भन्नेसम्मको हस्बेन्डले आज आएर अब चाहिँ उहाँले यस्तोसम्म भन्नुहुन्छ कि तिमीलाई चाहियो भने लगानी दिन्छु। बिहा गरेर पनि केही गर्न सक्दिनँ भनेर बस्नुभएको दिदीबहिनीहरूमा, अथवा पढेर पनि मैले जागिर पाइनँ म के गरौँ भनेर बस्नुभएको दाजुभाइहरूमा, अहिलेको युवाहरूमा म के सन्देश दिन चाहन्छु भनेदेखि उहाँहरूलाई चाहिँ एउटा न एउटा सिपको क्षेत्रमा लाग्नुहोस्, मेहनत गर्नुहोस्। मेहनत गरेपछि नेपालमै सुन फल्छ, विदेश जानु पर्दैन। अब गाउँमा एक दुईजनालाई रोजगार दिन सक्यो भने म सफल हुन सक्दिनँ सर। मैले अझै ढाकामा केही गर्नु छ, अझै धेरै भेराइटीको सामानहरू को सिर्जना गर्नु छ, अझै धेरै उद्यमहरू बढाउनु छ। यहाँसम्मको पहिलाको हालतमा चाहिँ म बिस्तारै बिस्तारै सफल हुन लागेँ भन्ने चाहिँ छ मनमा, तर सफलै भइसकेको छैन। सफल हुन धेरै काम गर्न बाँकी छ। पुरानोहरूलाई मैले आफआफ्नो गर्न सक्ने बनाएँ होइन, उहाँहरू गरिरहनु भएको छ। अब नयाँ ग्रुपको लागि चाहिँ नयाँ ग्रुप सिर्जना गर्दैछु। नयाँ ग्रुपको लागि मैले फेरि लगानी हालेर फेरि उहाँहरूलाई फ्री ट्रेनिङ दिएर हैन। एक महिनासम्म चाहिँ फ्री ट्रेनिङ दिन्छु। एक महिनापछि चाहिँ उहाँहरूलाई उहाँहरूको हातले कति गर्न सक्नुहुन्छ त्यो अनुसारको मैले तलबको व्यवस्था गरेर काम गराउँछु भनेर चाहिँ मैले योजना बनाइरहेको छु, हालसालको योजना चाहिँ। अनि अर्को योजना चाहिँ के छ भने बुटिकको पनि व्यवस्था गर्छु, किनभने एकातिर बुन्नेले काम पाउँछ, अर्कोतिर भर्नेले काम पाउँछ, बुटिक गर्नेले काम पाउँछ भने अर्कोतिर टेलरिङले काम पाउँछ, उसले पनि त कपडा सिलाउन पायो नि त। अनि त्यति गर्दा गर्दै सबैतिर सञ्जाल हुन्छ, एउटा उद्यमीको एउटा सञ्जाल बन्ने हुन्छ भन्ने हिसाबले मैले त्यस्तो प्लान बनाइरहेको छु हालसालको प्लान चाहिँ। स्थानीय स्तरमा त खासै अब साडीहरू चाहिँ अलिक महँगो हुन्छ हामीले बुनेको होइन, कुर्ता सुरुवालहरू हल्का गइरहेछ, अनि टोपीहरू चाहिँ एकदमै जान्छ, टोपीहरू बिक्री भइरहेछ। अनि रुमाल र टोपी चाहिँ धेरै नै बिक्री हुन्छ यहाँबाट। अनि मफलर कुर्ता सुरुवाल अलिअलि बिक्री हुन्छ, पछ्यौरा अलिअलि बिक्री हुन्छ, साडीहरू चाहिँ हुँदैन। यो चाहिँ साडी हो होइन, यो चाहिँ हामीले फुटकरमा बेच्दाखेरि 8000सम्म बेच्छौँ। अनि यो सर्ट हो, यसको चाहिँ तयारी गरेर 1000मा बेच्छौँ, कपडालाई चाहिँ 800 बेचिरहेछ। यो कुर्ता सुरुवाल कपडा पिस हो, यिनीहरू 2500 बिक्री हुन्छ एक सेट कुर्ता सुरुवालको। यिनीहरू पछ्यौरा, यो यिनीहरू पछ्यौरा भयो, यो पछ्यौरालाई 1000मा बेचिरहेछ यहाँबाट बेच्दा। यो टप्स छोटो कुर्ता यिनीहरूलाई 1000मा बेचिरहेछ। यो ब्याग ह्यान्ड ब्यागहरू हो, यिनीहरूलाई 350मा बेचिरहेको छु। यिनीहरू मफलरहरू हो, यसलाई 250मा बेचिरहेछ। अनि उताको सबै टोपीहरू हो, तिनीहरूको 150देखि 500सम्म छ रेट। यो तान रुमालको तान गरिरह हो, तयारी हुँदैछ रुमाल। यो हाफसलको तान हो, यो पनि हाफसल तयार हुँदैछ। तयारी रुमालहरू चाहिँ यहाँ छ, यिनीहरू चाहिँ रुमाल हो। यो तान चाहिँ हामीलाई मेडमले दिएको हो होइन। यस्तै तिनवटा तान छ, एउटा यो भयो, एउटा यहाँ खोलिरहेको छु, अनि एउटा चाहिँ साथीले गर्दै हुनुहुन्छ अहिले, मसँगै सिक्ने साथी हुनुहुन्छ एकजना। हामीले सुरुमा यसैमा सिक्यौँ, अनि यसैमा चाहिँ पर व्यक्ति 2500-2500 उठाएर अनि लिएको हो यो तान। अनि हामीलाई नै अब हामी जस्तै अब निम्न स्तरका लघु उद्यमीहरूले गरून् भनेर छोडेको यो तान होइन, हामीलाई दिएको हो। अनि मसँग चाहिँ अहिले तयारी तान चाहिँ यहाँ 4वटा, माथि 2टा, 6वटा छ होइन। 6जनाले यहीँ बसेर गर्न सकिन्छ, बाहिर साथीहरूले गर्दै हुनुहुन्छ 4जनाले, 6 4 10जनाले चाहिँ गर्न सकिन्छ अर्डर आयो भने। उहाँहरू जता छरिएर गरे नि आखिर हामी सबैजना एकै हौँ। अब हाम्रो उद्देश्य नै गर्ने काम गर्ने, अब उहाँहरूलाई दुई चार पैसा हुन्छ र प्लस ठाउँमा नाम बसाउने भन्ने उद्देश्य नै हो। अब मैले अर्डर आए पनि बाँडेरै गर्नुपर्ने हुन्छ, उहाँहरूले अर्डर आए पनि बाँडेरै गर्नुहुन्छ।